बालेन्द्र शाहले प्रमाणपत्र बुझ्नु भएको छ। बालेन्द्र शाह प्रतिनिधि सभा सदस्य हुनुभएको छ। पहिलो पटक संसदीय भूमिकामा बालेन्द्र शाह प्रवेश गर्नुभएको छ। बालेन्द्र शाह दर्शकवृन्द, बालेन्द्र शाहले प्रतिनिधि सभा जित्नु भएको छ। प्रतिनिधि सभाको चुनाव जितिसके पछाडि पहिलो पटक बालेन्द्र शाह यसरी सार्वजनिक हुनुभएको छ। हेर्न सक्नुहुन्छ, 50,000 मतान्तरले विजय हुनुभएका बालेन्द्र शाह यति बेला प्रमाणपत्र लिनको लागि उहाँ उपस्थित हुनुभएको छ। पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो। धेरैको आकलन थियो जिते पनि थोरै मात्रामा मतान्तर हुन्छ होला भन्ने आकलनलाई समेत गलत साबित गर्दै बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट विजय हुनुभएको छ। र यसको अझै अर्थपूर्ण यो मात्रामा पनि छ, यो मानेमा पनि छ, किनकि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो दुई तिहाईको नजिक नजिक पुगिरहेको अवस्थामा यो विजयलाई र यो पात्र जो अहिले प्रतिनिधि सभा सदस्यको रूपमा बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री हुने ढोका पनि खुलिसकेको अवस्थामा यति बेला यो विषयलाई निकै महत्त्वको साथमा हेरेको छ। विश्वले हेरेको यो चुनाव र विशेष गरी झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह उदाइरहँदाखेरि, सम्भवतः युवा पुस्तालाई लिड गरिरहँदाखेरि यो पक्कै पनि एकदमै मोस्ट अवेटेड भनौँ, सम्पूर्णले प्रतीक्षा गरिरहेको विषय हो यो। दर्शकवृन्द, यति बेला हामी यो दृश्य देखाइरहेका छौँ। निर्वाचन आयोगको कार्यालय झापा क्षेत्र नम्बर 5बाट यो दृश्य देखाइरहेका छौँ र उहाँले यति बेला प्रमाणपत्र बुझ्दै हुनुहुन्छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, बालेन्द्र शाहले प्रमाणपत्र बुझ्नु भएको छ। बालेन्द्र शाह प्रतिनिधि सभा सदस्य हुनुभएको छ। पहिलो पटक संसदीय भूमिकामा बालेन्द्र शाह प्रवेश गर्नुभएको छ। यो निकै नै रोचक दृश्य। युवा पुस्ताहरूको ढुकढुकी बनेका बालेन्द्र शाह प्रतिनिधि सभाको सदस्यको रूपमा प्रतिनिधि सभामा एन्ट्री गर्दै हुनुहुन्छ। झापा 5ले अनुमोदन गरेको छ। झापा 5ले उहाँलाई संसदीय भूमिका गर भनेर घन्टीमा छाप लगाएर जिताएर पठाउनु भएको छ। यति बेला हँसिलो मुद्रामा बालेन्द्र शाहले यो प्रमाणपत्र ग्रहण गर्नुभएको छ। अब संसदीय भूमिकामा बालेन्द्र शाहको रोल कस्तो हुन्छ त्यो पछि आउला, तर यति बेला भने बालेन्द्र शाह पक्कै पनि प्रतिनिधि सभा सदस्यको रूपमा प्रमाणपत्र बुझिसके पछाडि प्रतिनिधि सभा सदस्य मात्र होइन, उहाँको दल राष्ट्रिय स्वतन्त्र पार्टी नै बहुमत सँगसँगै दुई तिहाईको नजिक नजिक गइरहँदाखेरि भावी प्रधानमन्त्रीको प्रमुख हकदार अथवा प्रमुख दावेदार पनि बालेन्द्र शाह हुनुहुन्छ। यति बेला बालेन्द्र शाहलाई हामीले देखिरहेका छौँ। मन्द मुस्कानमा उहाँ प्रमाणपत्र बुझ्दै हुनुहुन्छ। मन्द मुस्कान सहित सम्भवतः बालेन्द्र शाहले पहिलोपटक पोज दिँदै हुनुहुन्छ है। यो पनि यो सम्भवतः पहिलोपटक उहाँले क्यामेरामा पोज दिँदै हुनुहुन्छ। खासै क्यामेरासम्म उहाँ इन्जोय गर्नुहुन्न। साथै यति बेला भने बालेन्द्र शाह प्रमाणपत्र बुझेर फर्कँदै हुनुहुन्छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, बालेन्द्र शाह पहिलो पटक विजय पश्चात सार्वजनिक हुनुभएको हो। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, बालेन्द्र शाह प्रमाणपत्र बुझेर जाँदै गर्दाको दृश्य हो यो। बालेन्द्र शाह जाँदै गर्दाको दृश्य हो। दर्शकवृन्द, दुई शब्द भन्दै हुनुहुन्छ पत्रकारज्यूहरू। यति बेला बालेन्द्र शाह यति बेला हेर्न सक्नुहुन्छ, हामी खिच्दैछौँ। बालेन्द्र शाह प्रमाणपत्र बुझेर जाँदै हुनुहुन्छ।